अब नेपाल सरकारले हाम्रो पर्यटन दशक घोषणा गरेको छ।
आहा।
हुन त 2023 2032 भनेको छ, 23 त आज 18-19 महिना सिद्धिसक्यो त्यो घोषणा भएको नै। अब 2025देखि 2035 पनि गर्न सकिन्छ नि।
आहा।
हो, हाम्रो त्यो सुरुवाती पोइन्ट त्यो हुनसक्छ, किनभने अब जसरी चलिएको छ नि आज पर्यटन, त्यो अब धेरै अगाडि आइसकेका छौँ होइन, धेरै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ इनोभेसनहरू भइसकेका छ। त्यो सबैकोलाई समेटेर अब नयाँ खाकाबाट, नयाँ योजनाबाट, नयाँ एटिच्युडबाट नेपालको पर्यटन विकास गर्नलाई हामीले अब नितान्त नयाँ नयाँ किसिमले सोच राख्नुपर्छ। त्यो चाहिँ त्यसको सुरुवाती चाहिँ हाम्रो यो पर्यटन दशक हुनसक्छ।
आहा।
त्यसमा अब सरकारले पर्यटन नीति पनि बनाइरहेछ, पर्यटन ऐन पनि अब त्यसलाई संशोधन अवस्थामा हामी छौँ। भनेको के गर्ने हो त आगामी 10 वर्षलाई यो देशको पर्यटन विकासमा हामीले के गर्ने भनेर त्यसको एउटा एकीकृत योजना, राष्ट्रिय योजना हामीले बनाउन सक्छौँ।
आहा।
त्यसमा सरकारको भूमिका के हो, निजी क्षेत्रको के हो भन्ने कुरा प्रष्ट भयो भने त हामीले सहजै अहिले चाहिँ आफ्नो आफ्नो काम गरेका छौँ, त्यसको राष्ट्रिय संयोजन नभएर प्रतिफलहरू खुम्चेको छ, कम छ।
कलेक्टिभ छैन, आहा।
त्यस हामीले सबैजनाले एक टिम भएर काम गऱ्यौँ भने त अहिलेको भन्दा डबल त सजिलै भइहाल्छ नि, त्यो त गाह्रो कुरै होइन।
आहा।
त्यस कारणले यो सबभन्दा एउटा हाम्रो प्रण, राष्ट्रिय कार्यनीति यसो गर्ने भनेर अब यो पर्यटन दशकबाट नै एउटा सुरुवात गर्न सक्छौँ।
जस्तो एउटा पोइन्ट हामीले पर्यटन दशक भनौँ न होइन, दशकलाई हरेक वर्ष विशेष कार्ययोजना बनाएर त्यसलाई कन्सिस्टेन्सी मेन्टेन गर्ने र अझ बढी त्यो सङ्ख्यात्मक हिसाबले जान सक्ने कुरा भयो।
त्यति एक्ज्याक्टली यसको योजनाहरू पनि भइसकेका छ। अब नयाँ मन्त्रीजी आउनु भएको छ, केही गरौँ भन्ने उहाँलाई त्यो जोस जाँगर देखाएको छौँ हामीले। उहाँलाई हामीले यही कुरा गरेका छौँ, यो पर्यटन दशकबाट सुरुवात गरौँ मन्त्रीज्यूको पालामा।
आहा।
अब 10 वर्षमा हामीले के के गर्छौँ त? अब पूर्वाधारका विकास गर्ने कुराहरू होला, प्रमोसनका कुराहरू होला, नेपाल चिनाउने कुराहरू होला, नेपाल आउने मान्छेहरूलाई बढीभन्दा बढी खर्च गराउने, आउने पर्यटकहरूलाई उहाँको स्टे बढाइदिने, अहिलेको भन्दा बढी स्टे बढाउन सक्छौँ नि हामीले।
आहा।
अनि नेपालमा हाम्रो सातै प्रदेशमा हाम्रा के के सम्भावनाहरू छ त, नयाँ नयाँ टुरिस्ट डेस्टिनेसनहरू, नयाँ टुरिस्टहरूले आउने एक्टिभिटिजहरू के गर्ने, जस्तो तपाईँहरू खानामा रैथाने खाना प्रवर्धनमा तपाईँ आफै जस्तो लाग्नु भएको छ। अब ग्यास्ट्रोनोमी टुरिज्मै हामीले मजाले गर्न सक्छौँ। मिटिङ, इन्सेन्टिभ, एक्जिबिसन, कन्फरेन्सका माइस टुरिज्मको यस्तै ठुलो हाम्रो डिमान्ड बढाएको छ। अहिले अब खास गरी भारतीयहरू नेपाल आएर डेस्टिनेसन वेडिङ, धनाढ्य मान्छेहरू नेपाल आएर उहाँहरूको नेपाल आएर बिहा गर्ने, छोराछोरीले यहाँ ल्याउने, यहाँ बिहा गराउने एकदम प्रचलन बढाएको छ।
आहा। प्रचलन बढाएको छ।
यस्तो कुराहरू हामीले त धेरैभन्दा धेरै गर्छौँ नि। इको टुरिज्म, अब त्यसपछि हाम्रो meditation, spiritual tourism, sports tourism होइन, त्यो त कैयौँ छ कैयौँ भने त्यसको योजना हामीले खै त हामीले योजना बनाएर हामी अगाडि बढेको खण्डमा। त्यस कारणले मैले भने पर्यटन दशक, जुन दशक हरेक वर्षमा हामीले के के गर्छौँ भन्ने तोकियो भने त गर्नुपर्ने काम त हामीलाई थाहा भयो नि त। अनि त्यसको
यति कुरा गर्न कति समय लाग्छ योजना बनाउन?
त्यो कुराहरू अब सुरुवात हुनु पऱ्यो होइन। अब हामीले त
यहाँले त कस्तो सरस्वती भनिदिनु भयो, कुरा एकदमै प्रष्टैसँग आयो होइन, घाम जस्तै छर्लङ्ग कुराहरू आयो।
होइन, हामीले योजना हामीले बनाए पनि सकेका छौँ। जस्तो हामीले 7 प्रदेश छ हाम्रो पर्यटन दशकमा चाहिँ हरेक वर्ष एउटा प्रदेशको पूर्वबाट सुरु गरेर पहिला एक वर्ष कोशी, दोस्रो मधेस, त्यसरी सात वर्ष त 7 प्रदेशको हामीले प्रमोसन गऱ्यौँ नि।
आहा। आहा।
हुन त देशैभरिको एक्टिभिटी त भइहाल्छ, तर त्यो पर्टिकुलर वर्षमा चाहिँ एउटा प्रदेशलाई हामी फोकस गर्छौँ। त्यसपछि नेपाल चिनिने केबाट? नेपाल आउने त एडभेन्चर टुरिज्मबाट, नेपाल आउने स्पिरिचुअल टुरिज्मबाट, अनि त्यसपछि अब हाम्रो नेपालका अब स्पोर्ट्स टुरिज्म होला, एक्टिभिटी हिसाबले पनि हामी अर्को त्यसरी काम गर्दाखेरि लक्ष्य राख्नु पऱ्यो नि पहिला त।
आहा।
म कहाँ जाने भन्ने कुरा मलाई थाहा भयो भने मलाई स्वयम्भू जान्छु भनेर हिँडे पो स्वयम्भू पुग्छु म।
आहा।
म जाने मलाई थाहै छैन, म अब हिँड्दैछु, अब कहिले पशुपति पुग्ने हो कि भक्तपुर पुग्ने हो जस्तो अवस्था छ नि अहिले त। एउटा लक्ष्य राखेर हामी अगाडि बढ्नु पऱ्यो
एउटा कुरा, तत्कालीन कार्ययोजना र दीर्घकालीन योजना कि तत्काल के गर्ने र दीर्घकालीन योजनालाई कसरी तर्जुमा गर्ने भन्ने पर्ने विषयमा नै अस्पष्टता बढी देखियो यहाँसँग कुराकानी गर्दाखेरि स्टेक होल्डर बिच चाहिँ होइन,
होइन। त्यो छ, तर अब त्यसलाई चाहिँ अब राज्यले त्यसलाई संयोजन गरेको खण्डमा अझ राम्रो हुन्छ।
इनिसिएट लिनु पर्यो, राम्रो गर्न सकिन्छ।